आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँ अहिले अनलाइन न्युज अपडेट अर्थात् अनलाइन टक सो हेरिराख्नु भएको छ र तपाईँको साथमा आज पनि मैले यस्तै विभिन्न समसामयिक विषयवस्तुहरूलाई समेट्ने कोसिस गरेको छु। र हाम्रो पूर्वाञ्चलको पहाडी क्षेत्र जुन हिमाली भेगलाई पनि छोएको छ, सङ्खुवासभा जिल्लाको मादी नगरपालिकाको विषयमा आज यहाँहरूमाझ म केही चर्चा गर्न चाहन्छु। र मादी नगरपालिकाको प्रवेशको क्रममा हामी सुरुवातको कुराकानी गरौँ, जुन हामीले सङ्खुवासभा टुटे देउरालीदेखि हामी सुरुवात गर्छौँ, प्रवेश गर्छौँ, जुन मूल सडक खण्ड जसको ठेकदारले लापरवाही गरेका कारणले त्यहाँका सडक खण्ड अहिले यही ज्येष्ठ 2075 सालभित्र निर्माण भइसक्नुपर्ने त्यो भएको छैन र हिलाम्य बाटो भएको छ। जतिखेर पानी पर्छ त्यति बेला त्यहाँ कुनै पनि सवारीका साधन चल्न सक्दैन र त्यहाँको जनजीवन अति नै कष्टकर भएर अति नै निकै नै दुःखदपूर्ण तरिकाले चलिरहेको हुन्छ। र अब कुरा गरौँ त्यहाँदेखि हामी प्रवेश गर्दै जब मादी नगरपालिका प्रवेश गर्ने प्रवेशद्वार रहेको छ पिलुवा खोला, जुन पिलुवा खोलामा निर्माणाधीन हामीले केही समय अगाडि न्युज अपडेट पनि गरेका थियौँ, रिपोर्ट पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेको थिएँ। जुन पिलुवा खोलामा बनिरहेको ब्रिज, त्यो ब्रिज अहिलेसम्म बन्न सकेको छैन र पिलुवा खोलादेखि पारिपट्टिको जब उकालो नाखे डाँडा रहेको छ, जहाँ हामी मादी नगरपालिका प्रवेश गर्छौँ र त्यस सडक खण्डमा लगभग अहिले 6.5 करोडको बजेट सरकारले छुट्याइसकेको छ र यो आर्थिक वर्षको अन्तिमसम्ममा त्यो पनि सम्पन्न गरिसक्नुपर्ने र त्यसमध्ये 4 करोड मात्रै ठेकदारले खर्च गरेको छ र अन्य खर्च कहाँ गरौँ भनेर यतिखेर जनप्रतिनिधि भौतारिरहेको छ र विभिन्न मिटिङहरू विभिन्न कर्मचारीहरूसँग छलफलमा व्यस्त भइरहेको हामी देख्न सक्छौँ। यहाँलाई म प्रस्तुत गर्न चाहन्छु, यहाँले देखिराख्नु भएको छ यो बाटो जहाँ हिउँदको मौसममा अर्थात् पानी नपर्ने मौसममा सवारीका साधन गाडीलाई सम्पूर्ण यात्रु ओर्लिएर ठेल्नुपर्ने र तान्नुपर्ने अवस्था हुन्छ भने जब बर्खा मौसम लाग्छ कुनै पनि सवारीका साधनहरू त्यहाँ चल्न सक्दैनन्। त्यहाँका बिरामीहरू यदि परिहालेको खण्डमा स्ट्रेचरमा बोकेर युवाहरूले लड्दै पड्दै चिप्लिँदै चाकमा यति हिलो बोक्दै सडकसम्म ल्याउनु पर्ने हुन्छ र त्यो दुर्दशा मादी नगरपालिकाको रहेको छ र त्यहाँका बासिन्दाहरूको रहेको छ। तर मादी नगरपालिकाका मेयर भने उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ। मादी नगरपालिका एउटा सुन्दर, शान्त अनि एकदम हराभरा भएको समुन्नत एउटा भिलेज हो भन्नुहुन्छ। मैले उहाँसँग केही कुराकानी गरेको छु र उहाँले भन्नुहुन्छ, हामी मादी नगरपालिकामा अत्याधुनिक ड्रोन मार्फत औषधि उपचार घर घरमा दैलो दैलोमा म पुर्याउने मेरो योजना छ र त्यो योजना अनुसार म लागिरहेको छु भनिराख्नु भएको छ। सब सलाम छ तपाईँलाई, एकदम राम्रो काम गर्नु खोज्नु भएको छ र एकदम राम्रो सोच्नु भएको छ। तपाईँको सोचले पक्कै पनि सफलता मिलोस्, हाम्रो शुभकामना छ र त्यहाँको जनताले यो सुविधा प्राप्त गरोस्। तर यहाँहरूलाई म एउटा प्रश्न फेरि राख्न चाहन्छु, सबैभन्दा पहिले सडक निर्माण गर्नुहोस् न हजुर, त्यसपछि मात्र अन्य कुराको विकासको कुरा गर्नुहोस्। तपाईँले मादी नगरपालिका भित्रको तपाईँको नगरपालिका अगाडिको मेन बाटो मात्र कालो पत्रे गरेर सडक पिच गरेर हुँदैन त। त्यहाँसम्म ढुवानी गरेर ल्याउनका लागि औषधि उपचार लगायत यावत मानिसलाई अत्यावश्यक चिज सामानहरू र आवत जावत गर्नुपर्ने सडक पहिले निर्माण गर्नुपर्ने हुन्छ, होइन र?
हामी तपाईँको घर घर आएको अहिले चाहिँ नि, घर हाम्रो मूलखर्क।
घर कहाँ? मूल खर्कबाट आउनुभएको?
हजुर।
केमा जानुभयो, केमा आउनुभयो?
हामी त अब यही पैदल यात्री त हो नि, अब के भन्ने र अब।
कति घन्टा कहाँबाट हिँड्नुभयो?
तपाईँको हाम्रो भनेपछि अब धेरै छैन, घरबाट आउनलाई खोला आउनलाई 2 घन्टा लाग्छ।
2 घन्टा हिँड्नु पर्यो। ओह्रालो?
ओह्रालो।
उकालोमा?
उकालो त लाग्ला नि तपाईँको 2.5 घन्टा 3 घन्टा लाग्छ होला नि उकालो त।
लाग्छ है?
2 घन्टा ओह्रालो लाग्छ, लाग्ने भनेपछि अनि 3 घन्टा त लाग्ने भइहाल्यो।
सवारी साधन गाडीहरू पाइँदैन, यही ट्र्याक्टर?
सवारी साधनहरू पाउँछ, पाउनको लागि अब यस्तोमा तपाईँको तलबाट बसै उक्लिने ठाउँै छैन, सक्दैन त अनि नसकेपछि त्यही त हो नि।
अब तल गइसकेपछि रामबेनीमै बास?
हजुर, हाम्रो रामभेनी बस।
त्यहीँ बास हुन्छ है?
हजुर, त्यही हो।
चाहिँ तपाईँको डाटाबेस चाहिँ बेसलाइन सर्वे मादी नगरपालिकाको यो वर्ष हामी बेसलाइन सर्वे गर्दैछौँ। सर्वेमा ल्याएर चाहिँ हामी चाहिँ नेटमा राख्दैछौँ र चाहिँ एउटा मादी नगरपालिकामा एउटा सर्भर खडा गरेर त्यो चाहिँ नै सबै नगरपालिकाभित्र चाहिँ तपाईँको वाडामै चाहिँ नै सबैले चाहिँ नै वाडा अध्यक्षले क्लिक गर्दाखेरि थाहा पाओस् सिङ्गो नगरपालिकाको शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, धनी कति गरिब छन्, खानेपानी कतिलाई पुगेको छ, स्वास्थ्य कसको ठिक छ, खोप लियो कि लिएन, अनेक विषयको चाहिँ डाटा राख्ने ठाउँ र चाहिँ हामी वेबसाइट, आफ्नै वेबसाइट बनाउँदैछौँ र त्यो वेबसाइट चाहिँ तयार भइरहेको छ। र अब त्यो बेसलाइन सर्वे भइसकेपछि
इन्टरनेटको सर्भिस, त्यो सेवामा कतिको यहाँको जनता सुविधा लिन पाइरहेका छन्?
इन्टरनेटको सन्दर्भमा विषय के छ भने इन्टरनेटमा चाहिँ हामीले सम्झौता गरेका छौँ यो सुविसुसँग। चाहिँ मादी नगरपालिकाबाट बाहिर कोही चाहिँ काठमाडौँ, कोही चाहिँ सहरतिर र कोही युवाहरू चाहिँ विदेशतिर जानुभएको हुनाले सिङ्गो मादी नगरपालिकाको समृद्धि चाहिँ यहाँ बस्ने बाबुआमाको हातमा रहेको हुनाले हामीले चाहिँ
युवाहरूलाई रोक्नका लागि, उनीहरूलाई स्वरोजगार बनाउनका लागि, आफ्नो ठाउँमा अड्याउनका लागि के कस्ता विकासका योजनाहरू बनाउनु भएको छ?
त्यसको लागि चाहिँ नि अनि आमा र आमाहरूलाई आमा समूहमा, बाबुहरूलाई कृषि समूहमा हामीले गठन गरेका छौँ र अब सम्पूर्ण नगरपालिकाको चाहिँ सर्भिस चाहिँ हामी समूह मार्फत दिन्छौँ, हामी व्यक्तिसँग डिल गर्दैनौँ।
टावर निर्माण हुँदै थियो।
भ्यू टावर हाम्रो निर्माण छ, यो अन्तिम चरणमा छ। यो पनि अब ठेकेदारले ढिलो गरेर यसको म्याद चाहिँ सकिसकेको हो।
हजुर,
हामीले चैतसम्म अन्तिम म्याद थपेको हो, त्यसबाट सकिसकेको छ म्याद, करिब अब अन्तिम चरणमा भ्यू टावर बनिसक्छ। तर अब यो चाहिँ
त्यसलाई के एक्सन के लिनु भएको छैन?
यो एक्सन होइन, अब उसको चाहिँ के भन्छ कारवाही गर्ने, अब खरिद ऐन अन्तर्गत कारवाही गर्ने प्रक्रियामा कारवाहीमा जान्छ।
हजुर,
कारवाहीमा उनको चाहिँ न्यूनतम चाहिँ 10%, म्याक्सिमम् बढीमा 10% चाहिँ नै तपाईँको उसलाई लागत कट्टा गरेर भुक्तानी गर्ने चाहिँ खरिद ऐनको नियम प्रावधान छ। पैसा माथि थाहा छ, यो खास औचित्यपूर्ण छैन।
त्यो कतिको औचित्य छ त्यहाँ भ्यू टावर निर्माण?
यो बिल्कुल पहाडी सेक्टरमा, अझ यो चाहिँ हिमाली जिल्ला पहाडी सेक्टरमा भ्यू टावरको मैले खास औचित्य देख्दिनँ। भ्यू टावर चाहिएला तल चाहिँ नै तपाईँको मोरङ
सरकारको पैसा त्यो त्यहाँ त्यतिकै खेर गयो भन्दा हुन्छ।
करिब करिब पहाडी सेक्टरमा त्यो चाहिँ युजलेस हो, त्यहाँ
जहाँ भ्यू टावर छ, लाखौँ करोडौँको लगानी भएको छ, तर त्यहाँसम्म आउनको लागि बाटो छैन।
युजलेस हो।
युजलेसमा
मेरो दृष्टिकोणमा यो पहाडी जिल्लामा जहाँ पहाड छ जनताको पैसा, त्यो पैसा अर्को ठाउँमा लगाउँदा त्यसले बेटर दिन्थ्यो होला, त्यसको ठाउँमा बरु गार्डन मात्रै बनाए त्यसले बेटर दिन्थ्यो होला, होइन, त्यसको ठाउँमा अरू चिज बनाए त्यसले चाहिँ अलि राम्रो हुन्थ्यो होला।
जनताको पैसा खेर गयो भन्दा हुन्छ, होइन?
तर यो चाहिँ चिज चाहिँ मेरो बुझाइमा चाहिँ यो चाहिँ अब चाहिँ यसले त्यहाँ चढेर यसो फोटो खिच्नलाई त काम दिएला, अब त्यो फोटो खिचेर मात्रै त्यत्रो हुने चिज छैन।
कार्यकालभित्र यहाँहरूले के कस्ता किसिमका विकासका योजनाहरू सफल गराउनु भयो र आगामी दिनमा जनताले जनप्रतिनिधि पाएपछि के कस्तो सुखको सास पाउला?
अब एक वर्ष बिचमा हामीले गरेको अघि पनि तपाईँलाई मोटामोटीको विषय सुनाएँ।
हजुर।
मोटामोटी विषय सुनाउँदाखेरि अब मलाई लाग्छ मेयरको हिसाबले एज मेयर चाहिँ अब जनताहरूको माग चाहिँ धेरै मागहरू चाहिँ सम्बोधन भएको छ भन्ने मेरो आफ्नो बुझाइ छ। केही मागहरू चाहिँ सम्बोधन हुने प्रक्रियामा छन्, तर अब मूल कुरा, मूल विषय चाहिँ सिङ्गो मादी नगरपालिकाको समृद्धिको विषय चाहिँ, समृद्धि चाहिँ मान्छेसँग जोडिने कुरा भएको हुनाले मान्छेको आर्थिक हैसियत उकास्नको लागि चाहिँ हामीले विशेष प्रोग्राम चाहिँ हामीहरू समूह मार्फत हामीले सञ्चालन गरिरहेका छौँ। यो आगामी वर्ष यसको चाहिँ वृद्धि हुँदै जान्छ।
जनप्रतिनिधि विहीन अवस्थामा कर्मचारीहरूले लापरवाही गर्यो, कर्मचारीहरूले मन खुसी गर्यो र देशको विकास भएन भनेर चिच्याइरहनुभएका दर्शक महानुभावहरू, जति पनि जनताहरू हामी छौँ, पब्लिक छौँ, हुन त केही हदसम्म यो कुरा सही पनि होला, तर जनप्रतिनिधि आएको यतिका समय भइसक्यो, खै त के गरिराख्नु भएको छ हाम्रा जनप्रतिनिधिहरूले? हामी ढुक्क छौँ, हामीले भगवान पाएका छौँ, हाम्रो जनप्रतिनिधि पाएका छौँ भनेर जनता यतिखेर ढुक्कका साथ सास फेरिरहेको छ। तर जनप्रतिनिधिको हालत भने भन्नुहुन्छ हामी सिक्दैछौँ। एक वर्ष भइसक्यो, यहाँ सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ। एक सेकेन्डमा मान्छेले औषधि पाएन भने उसको मृत्यु हुन्छ भने उहाँले वर्षौँ भइसक्यो हामी सिकिरहेका छौँ, हामी सिक्ने क्रममा छौँ। अब हेर्नुहोस्, तपाईँहरूको सिक्ने क्रम भनेको तपाईँहरूको कार्यकाल 5 वर्षसम्म तपाईँहरूको सिक्दा सिक्दै समय बित्छ, अनि विकास कहिले गर्नुहुन्छ? र फेरि चुनाव हुन्छ, फेरि इलेक्सन होला, त्यति बेला तपाईँ नै चुनिनुहुन्छ भन्ने त्यहाँ कुनै ग्यारेन्टी हुँदैन। फेरि अर्को जनप्रतिनिधि आउँछ, फेरि उहाँ पनि सिक्दा सिक्दै 5 वर्ष बित्छ र कहिलेसम्म सिकिरहने? जनताको स्वास्थ्यमा, जनताको जिन्दगीमा कहिलेसम्म खेलवाड गरिरहनुहुन्छ तपाईँहरू? र अब जनता जाग्ने बेला भएको छ, जनता चेतना भर्ने बेला भएको छ जनतामा, र तपाईँहरू आफै स्वयं नेतृत्व गर्नुपर्ने हुन्छ। एउटा केवल उहाँहरू जनप्रतिनिधि भनेको त एउटा हामीले नेतृत्व गरेर पठाएको व्यक्ति मात्रै हो र अब हामीले निर्णय गरेर तपाईँले यो गर्नुहोस्, तपाईँले यो गर्नुभएको छ, तपाईँलाई खबरदार भनेर हामी खबरदार पनि गर्न सक्नुपर्छ अब हामी सम्पूर्ण जनताले।